फोनको गर्नुपर्ने रहेछ।
दुईटै भोल्युम चाहिन्छ।
फोनको गर्नुपर्ने रहेछ।
फोनको पनि यसको पनि।
घाम लागेको दिनभन्दा चाहिँ सकेसम्म पानी आएको दिन नै यात्रा गर्नु चाहिँ एकदम लाभदायी लाग्यो, किनभने हिँड्दा यस्तो रमाइलो मौसम पनि थोरै थोरै पानी परिरहेछ, पसिना पनि आइरहेछ। यदि घाम लाग्दा आइयो भने चाहिँ निकै गर्मी छ यहाँ, हावा त अलिअलि चल्छ तर पनि घाम लाग्दा निकै गाह्रो हुन्छ। बरु थोरै धुम्म दिन भएको दिनमै आउनुभयो भने चाहिँ बेस्ट लाग्यो है।
यो चाहिँ तारेभिरको टप हो। अनि यहाँ रेस्टुरेन्ट रहेछ एउटा। भर्खर म मिनरल वाटर माग्न गएको थिएँ, मिनरल वाटर छैन भन्नुभयो। म पनि अचम्म लागेँ, वास्तवमा यहाँ पानी रहेछ क्या। यो चाहिँ नेचुरल मिनरल वाटर हो अरे। बस्नको लागि यस्तो ठाउँ रहेछ। यो बादल चाहिँ हाम्रो लागि मास्क हो आज, अनि पानी चाहिँ सेनिटाइजर, मैले अघि पनि भनेको थिएँ। यो चाहिँ हामी फर्किँदाको वेदर हो। अनि कस्तो रमाइलो पनि छ, स्पष्ट रूपमा खुलेको छ, एकदमै शीतल फ्रेस, कति मिठो हावा चल्छ। अनि यो सल्लाघारीको सल्लाहको पातहरूमा चिप्लिँदै हिँड्नुको मजा, वाउ। तारेभिर साँच्चै नै निकै आनन्ददायकको यात्रा रहेछ। मैले चाहिँ खोज्दै खोज्दै बाटो खोज्दै आएको, ठ्याक्कै बाटो थाहा पनि थिएन, तर निकै लाभदायक रह्यो मेरो यात्रा चाहिँ। तपाईँहरू पनि नछुटाउनु होला, तारेभिरको यात्रा निकै रमाइलो छ।